मन्त्रीज्यूले थुप्रै लामै कुरोहरू सुनाउनु भयो। म के ध्यान आकर्षण गराउन चाहन्छु भने सरकारले गुनासो गर्ने होइन, मन्त्रीज्यू सत्तापक्ष हो या प्रतिपक्ष हो भन्ने कुरो थाहा हुनुपर्छ। यस्तो कानुन भएन उस्तो कानुन भएन भनेर त्यो लामो गीत हामीलाई सुनाउनु भयो यहाँले। अर्कोचोटिदेखि चाहिँ समयको ध्यान यहाँले दिनुपर्छ जस्तो मलाई लाग्छ। 2 अर्ब 51 करोड पैसा अबन्डामा छ। अबन्डामा बजेट राख्नु हुँदैन भन्ने हाम्रो बजेटको सिद्धान्त हो। अबन्डामा बजेट राख्ने कार्यक्रमै छैन भने त्यो पैसा किन विनियोजित भयो? प्रश्न गर्न चाहन्छु। यो प्रश्न चाहिँ नेपाल सरकार अर्थ मन्त्रालयलाई पनि म प्रश्न गर्न चाहन्छु। कुनै बहानामा तपाईँको चाहिँ रकम दुरुपयोग नहोस् र अबन्डा शीर्षकबाट हामीलाई तपाईँको चाहिँ के अरे शीर्षक बनाउने अनुमति छ भने धरान इनोभेसन सेन्टर स्थापना गरेका छौँ, त्यहाँ इक्विपमेन्ट्स छैन, त्यो इक्विपमेन्ट्स खरिद होस् र नास्टको पूर्वाञ्चल स्तरीय नास्टको चाहिँ कार्यालय हामीले बनाएका छौँ।
है। मान्य हर्कराज राई पनि आउनुभयो, उहाँले यो कुरा धेरै कुरा चाहिँ उस गर्नुभएको छ। र धरान इनोभेसन सेन्टर नासको पूर्व भन्ने कुरालाई पनि सहयोग गर्नु भन्नुभएको छ। अबन्डाबाट माग गर्नुभएको छ। अब अबन्डा भनेकै बाँड्ने रहेछ त्यो, होइन? अब बाँडौँला नि, कहाँ कहाँ के के भनेछ, को कोले के के गरेको छ हेर्ने हो। अनि त्यसै पैसा बाँड्ने चाहिँ हुँदैन। कसले कसरी कति काम र कस्तो काम गरेको छ, चित्तबुझ्दो काम गरेछ भन्नेलाई मात्रै बाँड्ने हो। त्यसरी भाग पुर्याउनलाई बाँडिने छैन कसैलाई पनि। यो अबन्डाको भाग जुन छ है, भएन भने फिर्ता जान्छ। ए बाँड्नै पर्ने छ, 3.5 अरब रुपियाँ छ अरे, यसलाई सक्नु पर्यो भनेर जथाभावी चाहिँ बाँड्ने कुरा चाहिँ आउँदैन। यो चाहिँ अब माननीय बलावती शर्माज्यूले भन्नुभएको एआई प्रविधि अब सरकारको जोड छ। एआई प्रविधि भनेको के हो भने यो नलेज इन्डस्ट्री दुई किसिमको हुन्छ। एउटा नलेज इन्डस्ट्री भन्छ, यो ज्ञानबाट जाने, यो एआईहरू चाहिँ नलेज इन्डस्ट्री भयो। त्यसलाई धेरै ठुलो चाहिँ कारखानाहरू चाहिँदैन, होइन? अब भौतिक पूर्वाधारमा कम खर्च गर्नुपर्छ। अर्को चाहिँ हार्डवेयर इन्डस्ट्री भनेको अब अनेक किसिमको हामीले खाने, अब भनौँ न मिठाईदेखि लिएर सबै लाउने कपडा जुत्तादेखि लिएर सबै त्यो इन्डस्ट्री भयो। अब यो नलेज इन्डस्ट्रीमा चाहिँ जोड गर्नुपर्छ है। तर हामीले दुईटै इन्डस्ट्रीमा, हार्डवेयर इन्डस्ट्रीमा र नलेज इन्डस्ट्रीमा पनि गर्नुपर्छ। र यो नलेज इन्डस्ट्रीमा जोड गर्नको लागि यसमा काम गर्ने मान्छेहरू नलेज भएकै हुनुपर्छ। नलेज नभएको मान्छेलाई नलेज इन्डस्ट्रीमा काम गर भनेर पठाएर त्यसले काम गर्नु सक्दैन। र उहाँले भनेको चाहिँ के छ त भन्दाखेरि कुना कुनामा यो इन्डस्ट्रीलाई कसरी पुर्याउने, यो एआईलाई आइटीलाई कसरी पुर्याउने भन्ने कुरा हो। त्यो विद्यालय स्तरमा पुर्याउने कुरा स्थानीय सरकार र अब प्रदेश सरकार, सङ्घीय सरकारको मन्त्रालय, सम्बन्धित मन्त्रालय, शिक्षा मन्त्रालय र अब यो छ के भन्छ सिटिभिटी प्राविधिक शिक्षालयहरू उनीहरू मार्फत हामीले चाहिँ पुर्याउने हो। त्यो यसरी चाहिँ गाउँ गाउँमा यसरी पुर्याउनेलाई यो ट्रेनिङ दिने, सिप विकास गरिदिने, सिप तालिम केन्द्र खोल्ने काम चाहिँ हाम्रो विज्ञान प्रविधि मन्त्रालयले चाहिँ त्यति गरिँदैन। र अब मदन कुमार भण्डारीज्यूले, माननीयज्यूले भन्नुभएको पेटेन्ट ट्रेडमार्कलाई कसरी उत्कृष्ट बनाउने र अन्तर्राष्ट्रियकरण गर्ने र यहाँ भएको, यहाँ प्याटेन्ट गरेको कुरा अरू देशमा पनि मान्यता प्राप्त हुने भन्ने भन्नुभयो। पहिला कुरा त प्याटेन्ट गर्ने भन्ने सिस्टमै छैन भने पनि भयो। सिस्टम छैन, किनभने प्याटेन्ट गर्ने भनेको कसैले केही चिज बनाएर ल्यायो, ल यसलाई प्याटेन्ट गरिदिनुहोस् भनेर ल देखायो ल। अब त्यो प्याटेन्ट अफिसमा 3-4 जना कर्मचारीहरू हुनुहुन्छ, 4-5 जना कर्मचारीहरू हुनुहुन्छ। अहिले कति हुनुहुन्छ मलाई ठ्याक्कै थाहा छैन, पहिला 3 जना हुनुहुन्थ्यो है। अब त्यो 3 जना कर्मचारी फेरि त्यो विषय पढेकै छैन भने कुनै इलेक्ट्रोनिक सामान ल्याएर तपाईँले थाहा छैन, ल यो हेरिदिनुहोस् त, यो जाँचबुझ गरिदिनुहोस् त भन्यो भने सक्नुहुन्छ कसैले? कसैलाई जडीबुटीको बारेमा केही थाहा छैन, जस्तो मलाई थाहा छैन, ल यो जडीबुटीको बारेमा हेरिदिनुहोस् भन्यो भने मैले चाहिँ हेर्न सक्छु यसले के गर्छ कसो गर्छ भन्न सक्दैन नि। किन प्याटर्न भन्ने कुरा त विभिन्न विषयमा विभिन्न विधामा लागू हुने कुरा हो।
त्यसैले यो प्याटेन्ट अफिसलाई चाहिँ यो ट्रेडमार्क दिने कुरा, त्यो प्याटेन्ट दिने कुराहरू एकदमै यसलाई उत्कृष्ट नबनाइ हुँदैन, शक्तिशाली बनाउनै पर्छ, तर एकैचोटि बन्दैन, किनभने यसको लागि जनशक्ति चाहिन्छ, त्यो विषयको विज्ञहरू चाहिन्छ। अरू अरू देशले कसरी सञ्चालन गरेको छन् प्याटेन्ट अफिस, हामीले पनि त्यही कपी गरेर चलाउने हो। र नेपालमा प्याटेन्ट भयो भने संसारभर हुने भन्ने हुँदैन, त्यसको क्षेत्र क्षेत्र हुन्छ। नेपालमा प्याटेन्ट भयो मात्रै भयो, चाइनामा गरेन भने चाइनिजले चोरेर त्यो पहिले नै फेरि लगाइदिइहाल्छ, त उत्पादन गरिहाल्छ, इन्डियाले गर्छ। त्यही कारण हरेक प्याटेन्ट चाहिँ हरेक देशमा गर्नुपर्छ र प्याटेन्ट देश अनुसार गर्ने भनेको महँगो हो। त्यो नेपालीको कोही पनि नेपालीको आर्थिक क्षमताले भ्याउँदैन। हेर्नुहोस्, त्यो प्याटेन्ट गर्नलाई राम्रो आइडिया छ, कसैको राम्रो आइडिया छ, यसले चाहिँ भोलि गएर व्यवसायीकरण गर्न सक्छ, यसले धेरै पैसा कमाउन सक्छ प्याटेन्ट बेचेर नि भन्ने छ भने त्यस्तालाई सरकारले पनि प्याटेन्ट गर्ने फिस तिर्दिनु पर्यो क्या। त्यो व्यवस्था चाहिँ गरेन भने प्याटेन्ट धेरै आउँदैन। त्यो भयो। त्यसलाई चाहिँ के भन्छ उत्कृष्ट बनाउने तरिका चाहिँ त्यो हो। त्यसो गर्नै पर्छ, नगरिकन सुकै छैन कि चुप लाएर बस्नु पर्यो विज्ञान मन्त्रालय नै बन्द गरेर, होइन? अब यो चाहिँ गरौँला र त्यो चाहिँ फेरि उद्योग मन्त्रालयसँग सरसल्लाह गर्नु छ। उहाँहरू फेरि मानेन भनेदेखि यता आउँदैन, हामी राख्छु भन्यो भने के गर्ने, त्यो छ। र यो अबन्डाको कुराहरू जुन छ ठिक छैन भन्नुभयो, अब कानुनी रूपमा ठिक छैन होला। अब परिस्थिति अघि नै मैले भने 15 गते बजेट आएको हो, म मन्त्री भएको चाहिँ 26 गते हो, होइन? अब त नियमले त अब नराखेर पनि त काम गर्दो रहेछ त। यो विज्ञान प्रविधि मन्त्रालयमा मात्र होइन, अरू मन्त्रालयहरूमा पनि छ अरे त, छ अरे भन्ने सुनेको छु है, छ कि छैन थाहा छैन। र तपाईँहरूको शङ्का भनेको जथाभावी खर्च गर्छ कि भन्ने होला, राख्नुहुन्न भनेर जथाभावी खर्च हुँदैन क्या, मबाट कुनै काम जथाभावी खर्च हुँदैन। ढुक्क भन्नुहोस्, म के के कुरामा खर्च भयो, कसरी खर्च भयो, एकदमै पारदर्शी ट्रान्सपरेन्ट बनाउँछु, होइन? र खर्च भएन भने त्यो फेरि फिर्ता जान्छ अर्थ मन्त्रालयमा। त्यो कुरा चाहिँ म राखेँ। र माननीय हरिप्रसाद भूषालजीले राख्नु भएको कुरा एआई साइबर सेक्युरिटीको कुराहरू कसरी गर्ने भन्ने कुराहरू हो। यो त एक्सपर्टहरू, टेक्नोलोजी एक्सपर्टहरूसँग कुरा गर्ने हो। अहिले प्रधानमन्त्रीज्यूको मातहतमा एउटा टिम छ एआई यो को भनौँ न यो एआई इन्डस्ट्री गर्ने कुराहरू, धेरै कुराहरू प्रधानमन्त्रीज्यूकोमा छ। मैले भेटेको पनि छु अस्ति मन्त्री भएपछि, मन्त्री हुनुभन्दा अलि अगाडि पनि त्यहाँ विभिन्न काम गर्ने एक्सपर्टहरूको कुराहरू सुनेको पनि छु। उहाँहरूको ब्याकग्राउन्ड पनि चेक गर्दैछु, को चाहिँ कति एक्सपर्ट छ त्यो पनि हुनु पर्यो, होइन? कोही कोही चाहिँ त्यत्तिकै एक्सपर्ट भएर आएको हो कि हावाको एक्सपर्ट हो कि भन्ने पनि त हुनसक्छ। तर जहाँसम्म छ उहाँहरूले राम्रो मान्छे राख्नु भएको छ सम्बन्धित विषय। तर 100% एक्सपर्ट भन्ने कुरा कोही पनि हुँदैन, कोही पनि हुँदैन, भगवान् पनि हुँदैन। भगवान्ले पनि बेला बेलामा बिराउँछ क्या, बिराएको कहानी छ त शास्त्रहरूमा। त्यस कारणले हेर्दै काम गर्दै जाने हो, सुधार गर्दै जाने हो। यसलाई चाहिँ सकेसम्म सिक्युरिटीको कुरा छ, साइबर सेक्युरिटीको कुरा छ, होइन? अब हाम्रो पर्सनल अब भनौँ न डाटा हुन्छ व्यक्तिगत, त्यो कुराहरूलाई सेक्युर कसरी गर्ने भन्ने कुराहरू जतिसुकै सेक्युर गरे पनि अमेरिका जस्तोको कुराहरू त त्यहाँ सेक्युरिटी ब्रिच भयो भन्छ, त्यहाँ भित्र छिरेर के के कता कता कस्तो कस्तो भयो भन्छ। हामीले पनि सकेसम्म गर्ने हो। अब चोरलाई चाहिँ चोरले एउटा बाटो गऱ्यो भने फेरि अर्को बाटो पत्ता लगाइहाल्छ, त्यो चोरलाई लखाड्दै जाने हो। र अब विदेश पलायन हुनेहरूलाई चाहिँ उहाँको प्रश्न छ चाहिँ कसरी उद्योग धन्दाहरूसँग कसरी जोड्ने भन्ने कुरा हो। अब उद्यमी हुने भन्ने कुरा, उद्योगी हुने भन्ने कुरा सबै हुँदैन। जस्तो अहिले मैले भने नवप्रवर्तन गर्ने, इनोभेसन गर्ने, रिसर्च गर्ने भनेको एकदमै थोरै पपुलेसन, जनसङ्ख्याको एकदमै थोरै अंश हुन्छ। मैले भने 1 लाखमा 5-10 होला, 10-15 होला। अब उनीहरूलाई चाहिँ उद्योग के अरे नेपालमा केही गर्न नसकेर विदेश पलायन भएकोहरू धेरैलाई चिन्छु मैले, धेरैलाई चिन्छु। उहाँहरूको समस्या पनि सुनेको छु है मैले, अहिलेदेखि होइन उहिलेदेखि सुनेको छु। र उनीहरूलाई चाहिँ कसरी चाहिँ राख्ने गर्ने भन्ने कुरा अब सरकारले चाहिँ एउटा नीति नियम बनाएर एउटा कार्यक्रम बनाएर अगाडि बढाउने हो। र मेरो तर्फबाट चाहिँ गर्ने पर्ने कुरा के हो भने उनीहरूलाई जसरी हुन्छ नवपरिवर्तनमा अल्झाउने। नवपरिवर्तन भनेको प्रतिभा भएको सृजनशील एकदमै नवीन विचार भएकोहरूलाई अल्झाउने त्यो पासो हो, त्यो जालो थापेको हो। त्यहाँ यो मन्त्रालय खोलेको भनेको त्यो नवपरिवर्तन गर्ने ट्यालेन्टेड मान्छेहरूलाई अल्झाउन सकिन्छ कि भनेर जालो थापेको हो। त्यो जालोमा चाहिँ कति पार्न सकिन्छ अब भविष्यले बताउँदै गर्ला, हेर्दै जानुहोस्। तर छिटो छिटो हुनेवाला छैन। नेपालको अर्थतन्त्र पनि छिटो छिटो बन्नेवाला छैन। एकदमै ग्यारेन्टेडका साथ म भन्न सक्छु सबै कुराहरू अहिलेको सरकार जुन जोस जाँगरका साथ अगाडि बढिरहेको छ, यो जोस जाँगरका साथ अगाडि बढ्ने हो भने अर्थतन्त्र ल यतिसम्म भयो है भन्ने कुरा ढुक्क साथ भन्नलाई 15 वर्ष लाग्छ। अनि माननीयज्यूहरूको विभिन्न मागहरू राख्नु भएको छ, त्यो मागहरू चाहिँ धेरै मागहरू त्यही 15 वर्षपछि पुरा हुँदै जान्छ, सबै माग चाहिँ पुरा हुँदैन। मेरो माग पनि पुरा भएको छैन के, धेरै मागहरू। त्यही हो कुरो। यो कुनै भाषण गरेको होइन, अर्थ दिएको होइन, वास्तविक कुरा मैले चाहिँ तपाईँहरूलाई राखेको हो। ल धन्यवाद छ।
मान्य सदस्यहरू, विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफल यहीँ समाप्त हुन्छ।